काठमाडौँको थापाथली स्थित प्रसुति गृह नजिकै रहेको सुकुम्बासी बस्ती तनावग्रस्त बनेको छ। महानगरपालिकाले मङ्सिर 4 गतेसम्म दिएको समयसीमा सकिएको र अनधिकृत रूपले त्यहाँ बसोबास गरिएको भन्दै हटाउनको लागि सूचना दिएको थियो। तर त्यो समयसम्म पनि यो बस्तीमा त्यस स्थानबाट बस्ती हट्न नखोजेपछि महानगरपालिकाले यस क्षेत्रमा डोजरसहित यहाँको बस्ती हटाउने योजनासहित आएको छ। यद्यपि यहाँको समग्र अवस्था के छ हामी तपाईँहरूलाई त्यही विषयमा जानकारी सक्ने अवस्था नरहे पनि काठमाडौँ महानगरपालिकाको प्रहरी यसै गरी नेपाल प्रहरीको टिमले यस क्षेत्रमा जहाँ प्रसुति गृह रहेको छ त्यस क्षेत्रमा उपस्थित भएको देख्न सकिन्छ।
यो आन्दोलन हाम्रो रहर होइन, यो जोड्नु होला, हाम्रो यो आन्दोलन रहर होइन, उहाँहरूले नै यो आन्दोलन निम्ताएको। अब हाम्रो आन्दोलन, म आफै पनि संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको अहिले यो आन्दोलनको नेतृत्व गरिरहेको छु। अब यो आन्दोलन अब देशव्यापी रूपमा अगाडि बढिसक्यो, हरेक बस्तीहरूमा अहिले टायर बाल्न सुरु भइसकेको छ। अब हाम्रो आन्दोलन सरकारले हामीलाई जिस्कायो, अब हाम्रो आन्दोलन लाल पूर्जा हातमा नपाउन्जेलसम्म हामी रोक्दैनौँ। के हो साथी हो?
सरकारले बसोबासको उचित व्यवस्थापन नगरी आफूहरू यस क्षेत्रबाट नहट्ने भन्दै उनीहरूले अडान लिएका छन्। क्यामेरा पर्सन निरन राज बानाका साथमा चुरामणि खनाल, काठमाडौँ।